12 वर्षपछि फेरि पनि प्रयागराजमा सनातन धर्म मान्ने भक्तजनहरूको भिड लागिरहेको छ। यो पटक प्रयागराजमा कुम्भ होइन, महाकुम्भ लागिरहेको छ, जुन कि हाम्रो जीवनको नै पहिलो र अन्तिम महाकुम्भ मेला हो। किनभने हरेक 12 वर्षमा कुम्भ मेला लाग्छ र हरेक 12 कुम्भ मेला यानि कि 144 वर्षपछि यस्तो महाकुम्भ मेला लाग्ने गर्छ। यो कुम्भ मेला आफैमा रहस्यमय पनि छ। यो समयमा विश्वमै नभएको करोडौं सन्त र भक्तहरूको भिड लाग्ने गर्छ। आखिर किन यति धेरै भक्तहरू स्नान गर्नकै निमित्त प्रयागराज पुग्ने गरेका छन् त? यो मेला कसरी सुरु हुन पुग्यो अनि किन यो मेला कहिले कुन ठाउँ अनि कहिले कुन ठाउँ मनाइँदै आएको छ त? आउनुहोस् आजको यो भिडियोमा यही रहस्यमय कुम्भ मेलाको बारेमा गहिरिएर जान्ने कोसिस गरौँ। कुम्भ मेलाको बारेमा तपाईले न कुनै वेदमा पाउन सक्नुहुन्छ न त कुनै पुराणमा नै। तर पनि यस मेलालाई पूर्वकालदेखि नै मनाइँदै आएको छ। यसका विभिन्न कहानीहरू छन्, जसमध्ये एक हो समुद्र मन्थनको कहानी। समुद्र मन्थनमा भनेअनुसार जब अमृत कलशको जन्म हुन्छ तब देवता र दैत्यबीच सङ्ग्राम हुन्छ, त्यो अमृत कसले लाने भनेर। जब अमृतलाई लिएर झगडा हुन्छ तब अमृतको केही थोपाहरू 4 स्थानमा खस्छ र त्यही 4 स्थानमा कुम्भ मेला मनाइँदै आइएको छ। अर्को कहानी यो पनि छ कि विष्णु भगवानको वाहन यानि कि गरुड, उनलाई आदेश दिएको थियो कि अमृत कलश विष्णु भगवानसम्म लगेर जाने भनेर। जब गरुडजी अमृत कलश लिएर यात्रा गरिरहेका थिए त्यति बेला गरुड 4 स्थानमा विश्राम गरेका थिए र त्यही 4 स्थानमा कुम्भ मेला मनाइने गरिन्छ। अगाडिको समुद्र मन्थनको कहानीमा एउटा स्थानमा देवता र दैत्यहरूबीच अमृत कलशले पाउने भन्ने विषयमा 12 दिनसम्म सङ्ग्राम भएको बताइन्छ। अमृतलाई बचाउनका लागि 3 देवताहरूको भूमिका वर्णन गरिएको छ। यहाँ 12 दिनलाई विशेष रूपमा महत्त्व दिइएको छ। यी 12 दिन देवताहरूको दिनका रूपमा व्याख्या गरिन्छ, जहाँ एउटा देवताको एक दिनलाई एक मानव वर्षको रूपमा लिइन्छ। त्यसैले 12 वर्षपछि कुम्भ मेला आयोजना गरिन्छ। तर यस पर्वलाई केवल बृहस्पतिको अवस्थाले मात्र निर्धारण गर्दैन। चन्द्रमा, सूर्य र बृहस्पतिको विशेष एस्ट्रोनोमिकल क्यालकुलेसनमा पनि यो तय गर्छ कि कुन स्थानमा कुम्भ मेला आयोजना गरिन्छ भनेर। जब बृहस्पति कुम्भ राशिमा प्रवेश गर्छ र सूर्य मेष राशिमा हुन्छ तब हरिद्वारमा गंगा नदीको किनारामा कुम्भ मेला आयोजना गरिन्छ। जब बृहस्पति मेष राशिमा र सूर्य र चन्द्रमा दुवै मकर राशिमा हुन्छन् तब भने प्रयागराजमा त्रिवेणी सङ्गममा कुम्भ मेला आयोजना गरिन्छ। त्यस्तै जब बृहस्पति र सूर्य दुवै सिंह राशिमा हुन्छन् तब नासिकको गोदावरी नदीको किनारमा कुम्भ मेला आयोजना गरिने गरेको छ। त्यस्तै गरी जब बृहस्पति सिंह राशिमा र सूर्य मेष राशिमा हुन्छ तब भने उज्जैनको क्षिप्रा नदीको किनारमा कुम्भ मेला आयोजना गरिँदै आएको छ। यसरी एस्ट्रोनोमिकल क्यालकुलेसनका आधारमा कुम्भ पर्वको स्थान र समय निर्धारण गरिन्छ। यस कुम्भ मेलामा विभिन्न सन्त सन्यासीहरू आउने गर्दछन्। जति पनि सन्यासी र सन्तहरू हुन्छन् ती फरक फरक अखाडाहरूमा आबद्ध रहन्छन्। अखाडा शब्द जुन साधु सन्तहरूको लागि पनि प्रयोग गरिन्छ। यसकारण आदि शङ्कराचार्यजीले सनातन धर्मको पुनर्जागरणका क्रममा मठ र आश्रमलाई केवल आध्यात्मिक ज्ञान मात्र नभई शास्त्रीय विद्यामा पनि निपुण बनाउनु भयो। यस्ता मठहरूलाई नै अखाडा भनियो। आज सनातन धर्ममा 13 प्रमुख अखाडाहरू छन्, जसमध्ये 7 सन्यासीसँग, 3 वैष्णवसँग र बाँकी उदासीन परम्परासँग सम्बन्धित छन्। यी अखाडाहरूका आफ्ना परम्परा र इष्टदेव छन्। उदाहरणका लागि श्री निरञ्जनी अखाडाका इष्टदेव कार्तिकेय हुन् भने श्री जुना अखाडाका भगवान दत्तात्रेय। कुम्भ मेलामा अखाडाहरूलाई भूमि प्रदान गरिन्छ। धर्म ध्वजासहित शोभायात्रा निकालेर मेलामा उपस्थित हुन्छन्। यो ध्वजा शिविरमा राखिन्छ जसले आध्यात्मिक वातावरण बनाउँछ। अखाडाहरूले निशुल्क भोजन, बसोबास र ज्ञान विज्ञानको चर्चा, योग शिक्षा र प्रवचनको व्यवस्था गर्दछन्। यसरी यी अखाडाहरूले धर्म र समाजको सेवा गर्छन्। अखाडाको बारेमा निकै नै रहस्यमय कुराहरू पनि छन्। त्यसैले यस भिडियोमा 1000 लाइक आएमा मैले त्यो भिडियोलाई पनि छिटै बनाउनेछु। प्रयागराजको वर्तमान दृश्यको चर्चा अहिले पुरै दुनियाँमा भइरहेको छ। प्रयागराजमा अहिले भइरहेको कार्यक्रम यति विशाल र यति अनौठो छ कि मानव इतिहासको सबैभन्दा ठुलो आयोजना भनिएको छ। मकर सङ्क्रान्तिको दिन पहिलो स्नानमा 35 करोड मानिसले डुब्की लगाएका छन्। अर्थात् त्यो दिन प्रयागराज सहरमा यति धेरै मानिसहरू थिए कि जति संसारको अरबौं वर्षको इतिहासमा कुनै पनि एक सहरमा एकै पटक थिएनन्, जुन कि नेपालको लगभग 30 गुणा बढी थियो।
45 दिनसम्म चल्ने यो महाकुम्भ मेलाका लागि सरकारले पनि 7500 करोड रुपैयाँ खर्च गरेको छ। यस पटकको महाकुम्भ मेलाको स्केल यसरी अनुमान गर्न सकिन्छ कि जहाँ टेन्ट सिटी बनाइएको छ त्यहाँ मात्र सुरक्षा व्यवस्थाका लागि 50,000 जना प्रहरी खटाइएका छन्। यो टेन्ट सिटीमा 5 लाख टेन्टहरू छन्, जसमा शौचालयको समेत व्यवस्था गरिएको छ। मेलाको ठाउँमा 45 लाख बिजुली कनेक्सन दिएको छ। मेलाका लागि 40 वर्ग किलोमिटर टेन्ट सिटीमा 11वटा अस्पताल, मोबाइल टावरहरू, 3000 भन्दा बढी भान्साघर र सडकहरूको पनि व्यवस्था छ। यसले पुरै दुनियाँलाई चकित बनाएको छ। गङ्गा नदीमा दुई चारवटा होइन, 30वटा फलामका अस्थायी पुलहरू बनाइएका छन्। रातको समय बत्तीले झलमल्ल भएको यो सहर यति सुन्दर देखिन्छ कि लाग्छ तपाईलाई साँच्चै स्वर्गमा आइपुगे जस्तो। सत्य भन्नुपर्दा प्रयागराजको अनुभव त्यहाँ पुगेर मात्र महसुस गर्न सकिन्छ। अनुमान छ कि महाकुम्भका 40 दिनमा 40 देखि 50 करोड मानिस यहाँ स्नान गर्न आउनेछन्। मतलब अमेरिका र क्यानाडाको कुल जनसङ्ख्या भन्दा पनि धेरै मानिसले सवा महिनाभित्र भारतको एक सहरमा आएर अमृत स्नान गर्नेछन्। यसबाटै सनातन धर्मको शक्ति के हो भनेर थाहा हुन्छ। कुनै नेताले आफ्नो र्यालीमा 500 जना मानिस बोलाउन परे पनि उसलाई हैरानी पर्छ। मानिसलाई 500 रुपियाँ दिएर पनि बोलाउँदा आउँदैनन्। तर महाकुम्भमा संसारमा विभिन्न ठाउँबाट 40 करोड मानिस बिना नियन्त्रणमा, बिना प्रलोभन, बिना कुनै बाध्यता, केवल आफ्नो आस्था र ईश्वरमा श्रद्धा राखेर आउँछन्। अहिलेको यही महाकुम्भमा जब मानिसहरूले आईआईटी बम्बेबाट ग्रेजुएट भएका अभय सिंहलाई साधुको रूपमा देखे, उनीहरू आश्चर्यचकित भए। धेरै मानिसहरूलाई यो कुरा बुझ्न कठिन भयो कि भारतको सबैभन्दा ठुलो संस्थानबाट अध्ययन गरेका व्यक्ति जो सजिलै करोडौंको प्याकेज पाउन सक्थे, उसले यी सबै छोडेर साधु कसरी बन्न पुगे त? तर अभय सिंहले आफैले बताउँछन् कि जब तपाईँ सत्यको खोजीमा निस्किनुहुन्छ तब तपाईँलाई थाहा हुन्छ ईश्वरभन्दा ठुलो त कुनै सत्य नै छैन। यस महाकुम्भमा सरकारले 7500 करोड रुपैयाँ खर्च गरिरहेको भए पनि यो 40 दिनमा 25,000 करोड भन्दा बढीको आम्दानी हुन्छ। यस अवधिमा विभिन्न व्यक्तिहरूले 2 लाख करोड रुपैयाँसम्मको कारोबार गर्नेछन् भन्ने अनुमान छ। साथै 6 लाख मानिसलाई रोजगारी उपलब्ध हुनेछ। बाहिरबाट आउने पर्यटकहरू होटल र गेस्ट हाउसमा बस्दा मात्र 40,000 करोडको राजस्व उत्पन्न हुन्छ। खानेकुराको सामानहरू बेचेर मात्र 20,000 करोडको व्यापार हुन्छ। धार्मिक पुस्तकहरू र प्रसाद बेचेर मात्र 20,000 करोडको राजस्व हुनेछ। यसका अतिरिक्त यातायात र स्थानीय किनमेलबाट पनि 10,000 देखि 15,000 करोडसम्मको व्यापार हुने अपेक्षा छ। यो मेलाबाट लाखौंलाई रोजगारी र करोडौं रुपैयाँको राजस्व सङ्कलन हुन्छ। तर नेपालको 12 जिल्लामा पनि यस्तै गरेर गढीमाई मेलालाई पनि मनाइँदै आएको छ। तर पनि नेपालमा यो मेलालाई हामीले त्यति धेरै प्रमोट गर्न भने सकिरहेका नै छैनौँ। यदि त्यो मेलालाई पनि सनातन धर्मावलम्बीहरूसम्म पुर्याउन सक्ने हो भने लाखौं पर्यटकहरू भित्राउन मद्दत हुन्थ्यो। भिडियोको अन्त्यमा म यही भन्न चाहन्छु कि यदि तपाईँहरूसँग थोरै भए नि मौका छ भने यस महाकुम्भमा स्नान गर्न अवश्य जानुहोस्। यो एउटा यस्तो अवसर हो जुन 144 वर्ष अघि आएको थियो र अब एक महिनापछि फेरि 144 वर्षपछि मात्र आउनेछ। यस्तो अवसरलाई तपाईँले गुमाउन सक्नुहुन्न। तपाईँ र हामी धेरै भाग्यशाली छौँ कि हामी यस्तो समयमा बाँचिरहेका छौँ जसमा हामीलाई यस्तो दिन देख्न पाउने मौका मिलेको छ। त्यसैले यो अवसरलाई कदापि नगुमाउनुहोस्। आजको यो भिडियोमा महाकुम्भ मेलाको केही कुराहरू बताउने कोसिस गरेका छौँ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।